दर्शकवृन्द, यति बेला म दार्जिलिङ मोड नजिक, सिलगढीको दार्जिलिङ मोड नजिक रहेको दुर्गागढीमा छु। हिजो मात्र यसै ठाउँमा दुई व्यक्तिलाई पुलिसले पक्राउ गरेको थियो भने ड्रग्स एकजनाले ड्रग्स बेचिरहेको नि एकजना किनिरहेको अवस्थामा यहीँबाट यहाँका जेनजी युवाहरूले उक्त दुई व्यक्तिहरूलाई यहाँबाट पक्रेर पुलिसलाई सुम्पिएको थियो भने यति बेला दुर्गागढीमा यसरी नारी प्रकोष्ठ साथै गाउँ घरका व्यक्तिहरू निस्किएर यहाँ यसरी नारा लगाउँदै सडकमा उत्रिएका छन् भने म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु। धेरै अघिदेखि यस क्षेत्रमा ड्रग्स बिक्री भइरहेको जान्नमा आइरहेको थियो भने हिजो यहाँका जेनजी युवाहरूले यसरी यो ड्रग्स बेच्दै गरेको अवस्थामा एक राहुल नामक व्यक्तिलाई भेटेपछि उहाँहरूले पुलिसलाई बोलाएर दिएको थियो भने यति बेला यसरी दुर्गागढीमा यसरी नसा सेवन गर्नेहरू होसियार भन्दै उहाँहरू यसरी मैदानमा उत्रेका छन् भने यो विषय लिएर उहाँहरू के भन्छन् त? र म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, हिजो यहाँबाट उहाँहरूले पुलिसलाई पक्रिएर उक्त व्यक्तिलाई दिए पनि राति फेरि पुलिस प्रशासनबाट ती व्यक्तिहरू छुटेको उहाँहरूको आरोप रहेको छ भने त्यसै विषय लिएर उहाँहरू यसरी सडकमा उत्रिएको पनि उहाँहरू बताइरहेका छन्। यस विषय लिएर अझ उहाँहरू के भन्छन् त हामी यहाँहरू समक्ष देखाउन गइरहेका छौँ। हजुरहरू के विषय लिएर आज यसरी सडकमा ओर्लिनु?
नमस्कार, हामी दुर्गागढी नारी प्रकोष्ठबाट हिजो यहाँ ड्रग्स पक्रिरहेको थियो। हाम्रो अहिले जिएनजीको केटाहरूले हामीलाई नै फोन आयो, फोन आएर हामी पनि आएँ। यहाँ आएर हामीले हेरेँ होइन, त्यो केटाले चाहिँ बहुत दिनदेखि मलाई पनि अस्तिबाट फोन आएको थियो दुई तिनपल्ट, यो केटाले यसरी बेच्छ भनेर। मैले चाहिँ अब उसलाई रङ्गे हात पक्र्नु पाएको थिइनँ, तर जे पनि होस् हिजो हाम्रो जिएनजी केटाहरूले पक्रियो, हामी सबै त्यसमा सामेल भए। अन्त हामीले पुलिसलाई बोलाएँ, पुलिसलाई बोलाएर त्यसलाई पुलिसको माथि दिएको थिएँ। तर हामीले सुन्दा चाहिँ राति नै हिजो 1 बजी उसलाई छुट्यो अरे। त्यसको लागि नै हामी अब यसरी नै यो ड्रग्सको लागि चाहिँ यसरी नै हामी काम गरिरहेको छु दुर्गागढी नारी प्रकोष्ठले चाहिँ।
हजुर त्यही हो, हिजो हामीले पक्रेको थियौँ है, तर फेरि बादमा सुन्दाखेरि 1 बजी राति छोडिदियो अरे भनेर, किनभने हामीले त उसलाई रङ्गे हातै पक्रेको थियो त्यो सामानसँगै। अन्त अब यसरी प्रशासनले पनि यसरी छोडिहाल्नु चाहिँ हुँदैन, के कारणले छोडिदियो अब त्यो हामीलाई जान्नु छ। अब एभ्री डे नै हामी यसरी नै सबै भेला भएर गाउँमा चाहिँ वरिपरि हामीले अब चेक गर्ने निर्णय गरेको।
यही क्षेत्रमा बिक्री गर्दै आइरहेको थियो भन्ने छ नि त, अनि किन्नेहरूलाई पनि के एक्सन लिँदैछ कि यो यस विषयमा के?
किन्नेलाई नि हिजो पक्रियो, जो चाहिँ अब लिनु आएको थियो त्यसलाई पनि पक्रियो। त्यसलाई एकपल्ट थप्पड पनि हिर्काएँ मैले, अझै हिर्काउँ भनेको थिएँ तर सबैले नहिर्काउनु किनभने यो चाहिँ नि अब मर्नु लागेको छ भनेर। जसले चाहिँ नि ड्रग्स सप्लाई गर्छ त्यसलाई त्यसको त अस्ति थाहा थियो, अब त्यसलाई के गर्नु, अब हिर्काउनु पनि नसक्ने अवस्था छ त्यो। त्यही भएर हामीले हिर्काउनु चाहिँ हिर्काइन, तर हिजो छोड्दा चाहिँ हामीलाई राम्रो लागेन। त्यही कारण अब दुर्गागढीको नारी प्रकोष्ठ चाहिँ एकदम जागरुक भएर यो विषयमा चाहिँ हामी एकदम अगाडि बढ्छौँ।
कतिजनालाई पक्रेको थियो हिजो?
हिजो दुईजनालाई बेच्ने र पक्र्ने,
कसरी चाहिँ यहाँनिर ड्रग्सको यो हुँदैछ भनेर चाल पाउनु भयो?
यहाँ त अब यिनीहरूलाई थाहा छ होला नि, अब यिनीहरूले हो। यिनीहरू मेन।
हजुरहरूले कसरी पक्रिनु भयो भन्नु, कसरी चाल पाउनु भयो?
हजुर हजुर भन्दा पनि हाम्रो यहाँ सबै युथै यसमा लागु छ। हामी सबैजना हिँडी हिँडी गएर खोज्दैछु कता के छ कसरी छ। त हिजो चाहिँ यहाँ दुईजना पकडा परेको थियो विथ अब तपाईँको सिरिन्ज सबैसित पोकासित। तर अब हामीले पक्रेपछि के फाइदै लाभै नहुने भयो, उता गएर छोडिदिइहाल्ने भयो, फेरि यता आएर बिहान देखियो, यो त एउटा प्रब्लम भयो। त्यसमा हामी पनि चाहन्छु कि के एक्सन होस् उनीहरूको खिलाफ।
तपाईँहरूलाई चाहिँ पहिलादेखि यो गर्नुहुँदै थियो?
यो त्यो मान्छे चाहिँ पहिलादेखि नै बिक्री गर्ने यता, मतलब पहिलादेखि नै बिक्री गर्दै आएको हो। त्यसलाई पक्रेर अब अहिले फाइदा त के भएन, त्यो फेरि हामी ट्राई गर्छु सबैजना मिलेर।
नाम भन्नु सक्नुहुन्छ? नाम बताइदिनुहोस् न हजुरको।
हुन्छ नमस्कार, मेरो नाम सुदर्शन गुरुङ हो होइन। हिजो चाहिँ मतलब त्यो मान्छे जो राहुल साहनी हो उसको नाम चाहिँ हो, अनि उसले चाहिँ कति दिनदेखि नै पहिलादेखि नै गरिरहेको थियो। अनि कतिपल्ट हामीले पनि उसलाई छोडिदिएको पनि थियो कि बा छोड्छ होला, जे जे भए पनि हाम्रो दाजुको साथीहरू सिनियर हो भनेर चाहिँ छोडिदिएको थिएँ। तर हिजो त उसले मतलब मान्छेलाई लिएर गयो गल्लीमा जाँदाखेरि, म जाँदाखेरि चाहिँ मैले देखेँ दिँदै थियो त्यो इन्जेक्सनको के थियो सायद, त्यो दिँदै गर्दाखेरि पक्रिँदाखेरि पनि उसले छोडिदेऊ न भाइ छोडिदेऊ भन्दै थियो। त्यो सब चाहिँ नछोडेको हामीले, किनभने त्यसरी एकजनालाई छोड्यो भने दाजु हो भनेर नै छोड्यो भने फेरि उनीहरूले गर्दा अरूले आँट पाएर यहीँतिर आइरहेको हुन्छ, यहाँ गाउँतिर घुमिरहेको हुन्छ होइन। योले कतिजनाको परिवार बिग्रिन्छ, कतिजनालाई उयो हुन्छ, फेरि यो खानेले फेरि छोड्नु पनि सक्दैन, चोरी पनिहरू गर्छ, कति चोरीहरू हुन्छ यहाँतिर।
हामीले देख्यौँ हिजो जुन जसलाई यहाँबाट हजुरहरूले पक्रिनु भएको थियो उहाँ पनि एकजना युवा हुनुहुन्थ्यो, किन्ने मान्छे पनि युवा हुनुहुन्थ्यो। अनि हजुरहरूले जसले पक्रिनु भयो हजुरहरू पनि युवा हुनुहुन्छ नि त। अनि कतिजना युवाले समाजलाई बनाउनेतर्फ गइरहेका छन्, कतिजना बिगार्नेतर्फ गइरहेका छन्। यस विषय लिएर के भन्नुहुन्छ त अहिलेको जेनजी भएर तपाईँ?
अब यो बिगार्नेहरूलाई त के चाहिँ भन्नु सकिन्छ र उनीहरूलाई सम्झाउनु सकिन्छ, त्यस्तो उयो उनीहरूलाई कुट्नु पनि त्यो पनि गर्नु सकिँदैन, पुलिसलाई नै दिनु सकिन्छ। अब कुटेर उयो गऱ्यो भने पनि जे कति लाग्नु सक्छ, कति उयो हुनुसक्छ होइन। उनीहरूलाई जति सम्झाउँदा पनि हुँदैन, उनीहरू खाएको धुन्कीमा हुन्छ खास त।
उनीहरूलाई तपाईँले जति नै भन्नुहोस् न अगाडि राखेर खाइरहेको छ भने त्यति बेला केही पनि उनीहरूले बुझ्दैन, केही पनि सम्झिँदैन।
किन त्यहाँ पुलिसहरूले पैसा खाएर निकालेको होला कि?
पुलिसहरूले पनि खै हिजो बेलुका दियो भन्यो, त्यहाँदेखि फेरि 11 बजी कि कति बजी छोडिदियो भन्यो पुलिसहरूले नै।
हजुर, आज हजुर फेरि गाउँमै देख्नुभयो?
हजुर, बिहानै बिहानै देखेको, उतैपट्टिको हामीले नै देखेको।
गाउँकै मान्छे हुन्छ। अब तपाईँहरूको के माग छ त?
अब त्यो के चाहिँ माग्छ र उसलाई अब जसरी पनि अब कडा कडा सजाय अब जे त्यो त गर्नु पऱ्यो, किनभने जे होस् उसले ड्रग्ससँगै सामानसँगै त पक्रेको छ। अब यतिकै भनेको भए पनि एउटा बात थियो, हामीले प्रुफसँगै दिएको छु पुलिसलाई पनि। अब त्यो त उनीहरूले राम्रोसँगले उयो गर्नुपर्ने हो नि त, तर उनीहरूले पनि यस्तो गरेपछि त पुलिसै यस्तो भएपछि के गर्नु सकिन्छ र हामीले।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.